पूर्व सांसद तथा नेपाली कंग्रेसका नेता अभिषेक प्रताप शाहले नेपालमा बढ्दै गइरहेको जबरजस्ती धर्म परिवर्तन भविष्यमा हुने द्वन्द्वको बिजारोपण भएको बताउनु भएको छ। अहिले विपन्न वर्गका महिलाहरूलाई विभिन्न प्रलोभनमा पारी धर्म परिवर्तन गराउने तत्व सलबलाउँदै गएको भन्दै यस्ता क्रियाकलापलाई नरोकेमा आगामी दिनमा समाजमा द्वन्द्व निम्त्याउने बताउनुभयो। तौलिहवामा पत्रकार सम्मेलन गर्दै पूर्व सांसद शाहले भारतसँग सीमा जोडिएको कपिलवस्तुसँगै अन्य पहाडी जिल्लामा अहिले विशेष गरी हिन्दू किशोरीलाई प्रलोभनमा पारी धर्म परिवर्तन गराउने गरेको बताउनुभयो। नेपालभित्र जबरजस्ती धर्म परिवर्तन गराउने गिरोहलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न सरकारसँग उहाँले माग गर्नुभयो। आफूले सदैव पीडितको पक्षमा वकालत गर्ने भन्दै धर्म परिवर्तनको विषयलाई गम्भीर रूपमा लिन आग्रह गर्नुभएको छ। शाहले सीमा विवादको विषयमा भारत तथा नेपाल सरकारको जोइन्ट टिम बनेको भन्दै धर्म परिवर्तनको विषयमा पनि जोइन्ट इन्भेस्टिगेसन टिम बनाएर काम गर्नुपर्ने बताउनु भएको छ।